सहयात्री साथीहरू, सम्पादक, 3जना सम्पादक गरेर जम्मा 31जना पत्रकार साथीहरू सक्रिय हुनुभयो। अर्थात् एउटै मात्र सरकार, स्थानीय सरकारको एउटै मात्र सकारात्मक पहलले इटहरीलाई बेस बनाएर पत्रकारिता गरिरहनुभएका 31जना पत्रकार साथीहरू सक्रिय हुनुभयो। यो निकै गौरव र निकै अनुभूत गर्न लायक विषय हो। मैले अघि पनि भने कि यो आर्थिक वर्षको अन्त्यमा दोस्रो पटक, एउटै आर्थिक वर्षमा दोस्रो पटक उहाँहरूले गर्नुभएको यो गुण र पत्रकारहरूलाई हेर्ने उहाँको सकारात्मक कोणप्रति म हार्दिक आभार व्यक्त गर्छु। यसको साथै यो फेलोसिपलाई अगाडि बढाउन मोर्चा कसेर हिँड्नुहुने नेपाल पत्रकार महासङ्घ सुनसरीको उपाध्यक्ष गणेश निरौलाजी, जसले यसको नेतृत्व लिनुभयो, उहाँप्रति म अत्यन्तै हार्दिक आभार व्यक्त गर्छु। अहिले पोस्टर देखिँदाखेरि म देखिएँ होला भाषण गर्ने ठाउँमा, तर यो भाषण गर्ने ठाउँमा उभिने मलाई बनाउनको लागि योगदान गर्नुहुने गणेशजी लगायत गणेशजीको टिममा आउनुभएका, यसको अर्थ नेपाल पत्रकार महासङ्घभन्दा फरक उहाँले एउटा हामीले अर्को उपसमिति बनाएका थियौँ। त्यो उपसमितिमा रहनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक आभार गर्छु, हार्दिक आभार व्यक्त गर्छु। तपाईँहरूको कार्य र तपाईँहरूको कार्यले, तपाईँहरूको क्रियाशीलताले मलाई यो मञ्चमा उभिएर बोल्ने बनाइदिनु भयो। यो म प्रतिको गुण हो नै भनेर मैले बुझेको छु। र यो लगायत जो तपाईँ 28जना नयाँ साथीहरू, केही पुराना साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूले मलाई लाग्छ हाम्रो लिलाजी जस्तो, हाम्रो चाहिँ अमरजी, हाम्रो अर्जुन सर जस्तो दिग्गज मान्छेहरूबाट, दिग्गज व्यक्तित्वहरूबाट जसले पत्रकारितामा दशकौँ समय व्यतीत गर्नुभएको छ, उहाँहरूको सामिप्यतामा रहेर आफूलाई परिष्कृत गर्नुभयो। यो तपाईँहरूको लागि सुनौलो अवसर हो भन्ने मलाई लाग्छ। मैले पनि फिचर लेखन काठमाडौँमा हुँदाखेरि यहाँ त्यस्तो व्यवस्था थिएन। काठमाडौँमा मैले 52-53 सालतिर फिचरको तालिम लिएको थिएँ। त्यति बेला मलाई सम्झना छ, हामीले पैसा तिरेर चाहिँ फिचर लेख्नु पर्थ्यो, तालिम दिनु पर्थ्यो। अहिले तपाईँलाई इटहरी उपमहानगरपालिकाले रकम उपलब्ध गराएर, त्यसमा पनि अझ सम्पादक उपलब्ध गराएर जुन खाले अवसर प्रदान गरेको छ, यो अहिलेको हिजोको मेरो परिस्थिति र अहिले तपाईँले भोगिरहनु भएको परिस्थिति निकै तपाईँहरूको लागि निकै सकारात्मक, समाज निकै सकारात्मक बन्दै गएको अथवा स्थानीय सरकार सकारात्मक बन्दै गएको सन्देश पनि हो भन्ने मलाई लाग्छ। त्यति बेला अघिल्ला पुस्ताका हाम्रा सरहरूले फेलोसिप के अरे हामीले फिचर लेख्दाखेरि यो भएन त्यो भएन भनेर पटक पटक भनिरहनुहुन्छ। यतिसम्म गर्नुभयो कि म फिचर लेखनमा ध्यान दिने मान्छे, रुचि राख्ने मान्छे, तर म नै एकदम कमजोर थिएँ। त्यति बेला सरहरूले मलाई सम्झना छ, सरहरूले मलाई यसरी फ्याँकिदिनु भएको थियो मेरो त्यो पेपर। मैले आफूलाई हिंसाबोध नगरिकन मैले के ठाने भने सरले मलाई उक्साइरहनु भएको छ, म भित्रको इन्लाइटमेन्ट भन्ने जुन हुन्छ, म भित्रको म पाइत्र अथवा स्वत्व, त्यो स्वत्वलाई उजागर गर्न खोजिरहनु भएको छ भन्ने मैले पोजिटिभ एङ्गलबाट बुझेँ। र त्यो फिचर लेखनमा त्यो सेसनभरिको उत्कृष्ट फिचर लेख्ने मान्छे पनि म घोषित भएको थिएँ। यो म तपाईँहरूलाई सुनाउन चाहन्छु। मैले किन बुझ्न गएको छु भने जो यो व्यक्तित्वहरू हुनुहुन्छ, अर्जुनजी, अमरजी, लीलाजी जो हुनुहुन्छ, उहाँहरूको सामिप्यता तपाईँहरूले स्थानीय स्तरमा उहाँहरूको सामिप्यता पाउनु निकै गौरवको विषय हो। हिजो मैले कहिले नदेखेका मान्छेहरू काठमाडौँमा पुगेर उहाँहरूसँग मैले फिचर तालिम दिँदाखेरि मलाई कति असहज हुन्थ्यो। तपाईँहरू त अहिले छेउमै हुनुहुन्छ इटहरीमा, फुर्र जाँदाखेरि अमरजीलाई भेट्नुहुन्छ, नगरपालिका वा चाहिँ सप्तकोशी जानुभयो भने लीलाजीलाई भेट्नुहुन्छ, अर्जुन उप्रेतीजीलाई यतै भेट्नुहुन्छ। यति सामिप्यता उहाँले पाइरहनु भएको छ। यो सामिप्यतालाई तपाईँहरूले फिचर लेखनमा असर आउँदाखेरि मात्रै हो यो प्रयोग गर्ने होइन कि अरू के के हुनसक्छ, यो बाहेकका अरू के के हुनसक्छ जो तपाईँलाई नगरपालिकाले पैसा नदिएर पनि राम्रा गरेका कामहरूलाई अरू के के हुन सक्छन् सुझावको रूपमा वा चाहिँ विषयलाई यसलाई विषय नै बनाएर लान सक्ने के के हुन सक्छ त्योतिर पनि तपाईँहरूले ध्यान दिनुभयो भने उपमहानगरपालिका इटहरी उपमहानगरपालिकाले जहाँ लगानी गरेको छ त्यो लगानीको सार्थकता झल्किन्छ भन्ने मलाई लाग्छ। अघि पनि कुरा त उठे, अब चाहिँ दोहोरिन्छ होला। इटहरी उपमहानगरपालिकाले जग्गा प्रदान गर्नुभएको छ, करिब करिब हामीले ओनरसिप लिइसकेको अवस्था हो भन्ने मलाई लाग्छ। त्यसपछि अहिले म आफै आग्रह गर्नुपर्थ्यो कि त्यो चाहिँ भवन, त्यो चाहिँ जग्गामा भवनका कुराहरूको बारेमा मैले नै आग्रह गर्नुपर्थ्यो होला। यद्यपि मलाई एक कदम जितेर उपमेयरज्यूले म आफै त्यसको लागि लाग्नुपर्छ, त्यो भवन निर्माण हुनुपर्छ, तपाईँ धरानको भए पनि इटहरीको लागि गर्नुपर्छ भनेर जुन भन्नुभयो, यसले मलाई हौसला प्रदान गरेको छ। मैले भन्नुपर्ने कुरा तपाईँले नै भनिदिनु भएपछि मैले अनुभूत गरेको छु तपाईँभित्रको पोजिटिभिटी कति छ। सञ्चार क्षेत्रलाई हेर्ने, सञ्चार क्षेत्रलाई बुझ्ने वा पत्रकारहरूलाई समाप्ने तपाईँको पोजिटिभिटी कति छ भन्ने कुरा मैले अनुभूत गरेँ। हुन त योभन्दा अगाडि पनि धरानमा एकचोटि उपमेयरज्यूसँग भेट भएको थियो। उहाँले पनि त्यति बेला पनि भन्नुभएको थियो, त्यो कुरा अघि उहाँले पनि दोहोऱ्याउनु भयो। त्यति बेला पनि मैले उहाँभित्रको पोजिटिभिटी देखेको थिएँ। अहिले त यसरी मासमा नै उहाँले भनिदिनु भयो। यो पोजिटिभिटीको लागि उहाँप्रति म हार्दिक आभार व्यक्त गर्छु। अनि यो कार्यक्रम सफल बनाउनको लागि सम्पूर्ण कार्य समितिका साथीहरू, यहाँ सुकान्त चामलिङजी देखिरहेको छु, सुस्मिता चामलिङ देखिरहेको छु, गणेशजी आफै उपाध्यक्ष हुनुहुन्छ, हाम्रो चाहिँ भोला श्रेष्ठ, आरबी कटवाल अनि सम्पूर्ण जो साथीहरू हुनुहुन्छ, विवेक दिवस रेग्मी जो कार्य समितिको साथीहरू हुनुहुन्छ अहिले आफ्नो, अनि शान्ता निरौलाजी हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई यो कार्यक्रम सफल बनाइदिनु हुन विभिन्न ठाउँबाट आरबीजी त उता झुम्काबाट।